नमस्ते, welcome to English Connect. English Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्न गइरहेका छौँ बेसिक अङ्ग्रेजी शब्द र त्यसको अर्थ क्लास 10। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँको इच्छा चाहना अनुसार तपाईँका लागि नयाँ क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आजको क्लासमा हामी सिक्नेछौँ live, long, look, love, made, make जस्ता एकदमै बेसिक अङ्ग्रेजी शब्द जुन हामी साथीभाइसँग कुराकानी गर्दा अथवा जो कसैसँग पनि कुराकानी गर्दा बोलिने एकदमै सिम्पल बेसिक वर्डहरू जुन आजको क्लासमा हामी सिक्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. Live, live भनेको बाँच्नु अथवा जीवित। LIVE live, live भनेको बाँच्नु अथवा जीवित, लाइभ। लङ, लङ भनेको लामो, लामोलाई लङ भनिन्छ। LONG long भनेको लामो, लङ। लुक, लुक भनेको हेर्नु, हेर्नुलाई लुक भनिन्छ। LOOK look भनेको हेर्नु, लुक। लभ, लभ भनेको माया, मायालाई लभ भनिन्छ। LOVE love भनेको माया, लभ। मेड, मेड भनेको बनाएको, बनाएकोलाई चाहिँ के भनिन्छ? मेड भनिन्छ। MADE made, made भनेको बनाएको। मैले योभन्दा अगाडि यस्ता धेरै बेसिक वर्ड मिनिङ अथवा अल्फाबेट एदेखि जेडसम्मका वर्ड मिनिङका भिडियोहरू मैले बनाएर अपलोड गरिसकेको छु। मेरो योभन्दा अगाडिका भिडियोहरूलाई तपाईँले हेर्नुभयो भने अझ धेरै तपाईँलाई वर्ड मिनिङहरू याद हुनेछ। जति धेरै तपाईँलाई वर्ड मिनिङहरू याद हुन्छ नि, सो त्यति नै तपाईँलाई भोलिको दिनमा इङ्ग्लिस बोल्नका लागि, इङ्ग्लिस सिक्नका लागि र इङ्ग्लिसमा कुराकानी गर्नका लागि र इङ्ग्लिस लेख्नका लागि, पढ्नका लागि एकदमै सजिलो हुन्छ। सो धेरैभन्दा धेरै वर्ड मिनिङहरू याद गर्ने गर्नुहोस् है त। सो रिपिट गरेर हेर्नुहोला भिडियोलाई। सो अब नेक्स्ट मेक, मेक भनेको बनाउनु, बनाउनुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? मेक भनिन्छ। MAKE make भनेको बनाउनु, मेक। म्यान, म्यान भनेको मान्छे, मान्छेलाई म्यान भनिन्छ। MAN man भनेको मान्छे। मेनी, मेनी भनेको धेरै, धेरैलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? मेनी भनिन्छ। MANY many भनेको धेरै, मेनी। मे, मे भनेको सक्छ। MAY मे भनेको सक्छ। MAY मे। मी, मी भनेको मलाई, मलाईलाई चाहिँ के भनिन्छ? मी भनिन्छ। ME me, me भनेको मलाई। मिन, मिन भनेको अर्थ। MEAN mean भनेको अर्थ, अर्थलाई मिन भनिन्छ, मिन अथवा मिनिङ। मेन, मेन भनेको पुरुषहरू। MEN main भनेको पुरुषहरू, मेन। माइट, माइट भनेको सक्छ। MIGHT might भनेको सक्छ, माइट। मिस, मिस भनेको गुमाउनु, गुमाउनुलाई चाहिँ के भनिन्छ? मिस भनिन्छ। MISS miss भनेको गुमाउनु, मिस। मोर, मोर भनेको अरू, थप। MORE more भनेको अरू, मोर, मोर। मर्निङ, मर्निङ भनेको बिहान। MORNING morning भनेको बिहान, मर्निङ। मोस्ट, मोस्ट भनेको धेरैजसो, अधिकांश। MOST most भनेको धेरैजसो, अधिकांश। यसलाई चाहिँ के भनिन्छ? मोस्ट भनिन्छ। MOST most. Mother, mother भनेको आमा। MOTHER mother भनेको आमा, आमालाई मदर भनिन्छ, मदर।
माउन्टेन, माउन्टेन भनेको पर्वत अथवा पहाड। पर्वत अथवा पहाडलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? माउन्टेन भनिन्छ। MOUNTAIN, mountain भनेको पर्वत, पहाड, माउन्टेन। मुभ, मुभ भनेको चल्नु अथवा सर्नु। मुभ भनेको के हो त? चल्नु अथवा सर्नु। चल्नु अथवा सर्नुलाई चाहिँ के भनिन्छ? मुभ भनिन्छ। MOVE, move भनेको चल्नु अथवा सर्नु। मिस्टर, मिस्टर भनेको श्री। MR, mister भनेको श्री। एमआरलाई चाहिँ के भनिन्छ? मिस्टर भनिन्छ। मिस्टर भनेको श्री। MRS भनेको मिस। मिसेस भनेको के हो त? श्रीमती, मिसेस। MUCH, much भनेको धेरै। धेरैलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? मच भनिन्छ। MUCH, much भनेको धेरै, मच। म्युजिक, म्युजिक भनेको सङ्गीत। सङ्गीतलाई इङ्ग्लिसमा के भनिन्छ? म्युजिक भनिन्छ। MUSIC, music भनेको सङ्गीत, म्युजिक। मस्ट, मस्ट भनेको गर्नै पर्ने। MUST, must भनेको गर्नै पर्ने। अर्को चाहिँ MOST, must हुन्छ। सो मस्ट र मोस्टमा अलिकति फरक छ है त। MUST, must भनेको गर्नै पर्ने, मस्ट। My, my भनेको मेरो। मेरोलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? माई भनिन्छ। MY, my. Myself, myself भनेको आफैलाई। MYSELF, myself भनेको आफैलाई, माइसेल्फ। नेम, नेम भनेको नाम। NAME, name भनेको नाम। नियर, नियर भनेको नजिक, निकट। NEAR, near भनेको नजिक अथवा निकट, नियर। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.